Hi everyone, sewa sewaro, welcome or welcome back to my channel again. If you guys are new here, मेरो नाम चाहिँ सुजु अनि म चाहिँ हुँ धरानबाट। सो I hope सबैजना सन्चै हुनुहुन्छ होला। मलाई चाहिँ हल्का यो टन्सिल भएको जस्तो भइरहेको छ, हिजो चिसो बेसी खाएर। अनि अहिले मैले चिसो पनि पुरा बारिरहेको छु। आज चाहिँ हामी सबैले मेरो प्रिभियस भिडियो हेर्नुभएको छ भने म अहिले गाउँमा छु, गाउँको घरमा आएको छु। अनि अहिले चाहिँ म यहीँ गाउँको भ्लगहरू दिइरहेको छु। अनि अहिले चाहिँ हामी मेरो भान्जी, मेरो भतिजी, मेरो बहिनीहरूसँग चाहिँ हामी स्विमिङ खेल्नु जान आँटेको। अनि स्विमिङ चाहिँ कहाँ भन्दाखेरि स्विमिङ केराबारीमा त फेरि स्विमिङ पनि तपाईँले त्यस्तो स्विमिङ पुल नसोच्नु होला। यो चाहिँ तपाईँको कस्तो भन्दाखेरि ठ्याक्क त जेसिबीले खनेर के भन्छ पानी जमाएर 50 रुपियाँ लिन्छ अरे। हो, त्यहाँ चाहिँ जान आँटेको। राम्रो छ भन्दै थियो भान्जीले त्यहाँ के भन्छ। अनि त्यहाँ चाहिँ गर्मी पनि धेरै छ, त्यही भएर हामी चाहिँ पानी खेल्नु जान आँटेको। घाम चाहिँ रिटिल लागिरहेछ, अहिले भए शीतल हुन्छ होला। अनि बहिनीहरू चाहिँ अघि नै आएको, म चाहिँ सुतिरहेको थिएँ, टन्सिल भएर अलिक गाह्रो भइरहेछ क्या बोल्नु पनि। तर पनि अब जानै पनि छ, जानै पर्ने हुन्छ, एकछिन रमाइलो गर्नु, अब घर फर्किनु पर्ने एक दुई दिनमा त। अनि त्यही भएर आज चाहिँ हामी लास्ट टाइम यसो अर्को बेलामा रमाइलो गर्नुलाई जान आँटेको, रमाइलो भन्दा पनि यसो फ्रेस हुनुको लागि जान आँटेको। अब चाहिँ हामी तपाईँलाई हाम्रो गाउँको अर्ग्यानिक स्विमिङ पुल देखाउँछौँ है। अनि हामी चाहिँ यहाँ मेरो यता म चाहिँ ढोका बन्द गरिदिइराखेको छु, बहिनीहरू किनभने रेडी भइरहेको थिएँ नि त म। अनि बहिनीहरू चाहिँ बाहिर बसिरहनु भएको छ, बहिनी भान्जीहरू सबैजना बाहिर बसिरहनु भएको छ। ढिलो पनि भइसक्यो, अब हामी उतै गएर भेट्छौँ ल। Okay bye, stay tune. So guys, हामी चाहिँ यहाँ भेला भइसकेको छौँ। हाम्रो गर्ल्स पार्टीहरू यति हुनुहुन्छ। आम्मामा, कसिसाको पो खतरा रहेछ त हौ। हाई कसिसा, हेलो भान्जी। अब यिनीहरूले चाहिँ तहल्का मचाउने पर्यो, आफू चाहिँ यहाँ लुकै नभएर सबै त्यही पनि ट्रान्सप्यारेन्ट छ। सुहाना सेवारो खोइ भइसक्यो, यता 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 मलाई गर्ने ल सेवारो भाग्यमानी न हाम्रो खै ह्यान्डसेक गर्नु। अब चाहिँ हामी हिँडेको यस्तो तातो घाममा। हेलो, म कसिसा र भान्जीलाई बोक्छु कि तिमी चाहिँ उहाँ बस क्या, नानी छ नि त, नानी चाहिँ रङ्ग चाहिँ उता बस भनेको क्या।
नानीसँग चाहिँ होइन, यहाँ चाहिँ नानी राख्नु भनेको।
त्यसो भए तिमी तिनजना बोक।
डढ्यो नि त फेरि।
सिकाउ।
डढ्यो नि त फेरि।
अरे कहना क्या चाहते हो?
सिकाउनु हो नि त, नानी लड्यो भने फेरि हुन्छ भनेर क्या।
तिमी तिनजना
खुट्टाले भेटिन्छ कि यो चाहिँ लड्छ भनेर क्या।
तिमी कसिसा अनि भान्जी बस त्यसो भए।
अबे म त
अनि म चारजना कसरी सक्छु त, अप्ठ्यारो हुन्छ नि त। होइन सक्नु त सक्छु कि अलिक अप्ठ्यारो हुन्छ क्या, अप्ठ्यारो भयो भने नि।
सिकाउन मान्छे लाग्नु डर लाग्छ साँच्ची हो। नानी यतै पछाडि।
कसिसाले भनेर 3 बजे नै भात, 3 बजे कसले भात पकाउँछ मान्छेले? 3 बजे कसैले खान्छ त खाएको हुँदैन।
म लुटिने छु के हुन्छ अर्छ यहाँ बस्नु, म लुटिने छु के हुन्छ अर्छ यहाँ बस्नु।
कति केजी हुन्छ भान्जीहरू त?
50।
कसिसा?
म 46, 47, 48।
तिमी?
ए म त धेरै 60 नभनौँ।
आम्मा, हाम्रो चाहिँ यहाँ गन्धन हुँदैछ, को को कति केजी छ कसरी बोक्ने भनेर। लु अब मिलेर जाउँ न त।
उता कति त छैन नि, हुन्छ क्या।
हामी त फेरि पनि केराबारी आएको, यो भाइरल रोडमा कति हिँड्ने अवस्था भइरहेको छ। यहाँ हाम्रो कुचुङ्ग्रे मान्छे पनि छ। हामी चाहिँ हाम्रो पार्टनर साथीभाइहरूलाई पर्खेको, बल्ल आयो बहिनी।
यहाँ होइन, यस्तरी जानुपर्छ हौ।
अब घुमाउँछ कसरी, अब कसरी घुमाउँदो रहेछ?
छोड्नु, केही हुँदैन। त्यही राख, केही हुँदैन।
हराउँछ होला यो।
होइन, चाबी साबी लगाएर अब तानेर लग्यो मात्रै हो यो। नत्र घुमाएर उता भित्रै लग।
यहाँ हाम्रो भतिजनी चाहिँ बल्ल बल्ल आएको अरे, कुदाउनु पनि आउँदैन उसलाई, बल्ल बल्ल।
माथि हौ, होटलकै छेउमा छ।
उयोमा त झन्डै लड्यो नि।
अनि माथि त केटै केटा छ त, कसरी नुहाउँछौ?
अब यसो हेर्नुपर्छ धेरै।
टिटिट बाल्ने हुँदाखेरि यता जान्छु भन्दाखेरि यताको त्यो बजाइछ नि लाई, बालिन्छ नि लाई। हो त बाल्यो होइन, अनि यतापट्टि आइयो होइन, तर अनि अफ गर्छु अफै हुँदैन, घरि अर्कोपट्टिको बच्चा घरि यताको बच्चा त्यस्तो झन्डै लड्यो।
इन्डिकेटर ला झन्डै लडिगएछ बिचरा। लु चल चल साथीभाइहरू,
ए खै के लगाउँदैछ
को चाहिँ आइमे भएको अरे? नाटक बेसी नगर्नु। ए राम्रो छ,
स्कुटी चाहिँ खोइ कहाँ राख्नुभयो? साँच्ची नै लगेको?
पर छ।
ए ला हामीले बाइक हराउँदैन अरे क्या।
के केटाहरू केटीहरू छ 5जना, केटाहरू छ होला 15-20 जना। कसरी नुहाउँदो रहेछ आज यिनीहरू। सो हामी चाहिँ अब जाँदैछौँ अर्ग्यानिक स्विमिङ पुलमा, हेरौँ कस्तो रहेछ यहाँको स्विमिङ पुल। म त कस्तो यो टन्सिल भएर होला बोल्नु कस्तो गाह्रो भइरहेछ, थुक्नु पनि गाह्रो भइरहेछ।
अघि त आउनुपर्छ नि यताउति कतिखेर दिनु होइन?
Oh my god, finally we reach our destination. तपाईँहरूलाई प्र्याङ्क गरिदिएको मैले।
ए भाइहरूकै रहेछ।
भयो भने के चाहिँ हुन्छ र? कसले के चाहिँ गर्न सक्छ? तपाईँहरू मसँग हुनुहुन्छ,
केही गर भने।
केही गर भने आउनु लु। कतिको गएर छ हौ भाइ? छैन?
म
अर्ग्यानिक स्विमिङ पुलमा खेल्ने स्विमरहरू। लु खेल्ने खेल्ने खेल्ने। के को साइज हेरेको? लु हाम फालिहाल, म उ गरिदिन्छु। लुगा चाहिँ किन फेरि त्यत्तिकै खेल न। अघि त्यही कटु लाएर आउनु पर्ने त भरे सुरुमै। हुन्छ हौ, चिसोमा हिँड न, चिसो अहिले गर्मी छ क्या, अहिले गर्मी छ क्या, सुकिहाल्छ क्या। किन टेन्सन मानिरहेको तिमीहरूले? कोही कोहीलाई चाहिँ बालबालिकाहरूलाई त यहाँनिर लेखिरहेछ सख्त मनाइ छ भनेर। चाहिँ कस्तो राम्रो देखेको छ क्या आज पनि। के फ्री हो? 150, 150। म त खेल्दिनँ है। अनि 50 रुपियाँ हो भन्दैछ त। के भएर चाहिँ प्राइस बढेको कारण चाहिँ?
यो पौडीमा के हो मङ्की छ? यो पौडीमा के हो मङ्की छ? पानी हाल्नुपर्छ। त्यो पनि खोला खोला हो।
कहाँको हो त अनि?
दरुवाको थाहा छ मलाई।
होइन, अलिक घटाइदिनु नि त ल।
यतिको बार्गेनिङ चाहिँ गर्नुपर्ने हुन्छ।
अनि हेर्नु है, अस्तिको वर्ष हामी 50मा खेलेको अनि।
कहाँदेखि आउनुभएको तपाईँहरू?
होइन, अस्ति पनि भवानी
सिमेन्ट 40 बोरा लाग्यो हो यहाँ सुन्नु न।
ल त 40 बाट हामीसँग नउठाउनु नि त नि। हामीलाई खेल्नु पनि आउँदैन त्यस्तो, हामीले एकछिन प्याचक प्याचक।
पनि खेल्ने होइन क्या।
150 चाहिँ नगरिदिनु, 150 चाहिँ गरिदिनु।
अब हामीले यहाँ खेलेपछि तपाईँको कस्टमर त यति थुप्रिन्छ थुप्रिन्छ। हामी चाहिँ बार्गेनिङ गरेर बल्ल बल्ल फाइनली हाम्रो चाहिँ 4जनामा एकजनाको फ्री भएको छ। को सपना चाहिँ नखेल्ने होइन? मलाई त रुगा लागिरहेछ हौ, खेल्नु कि नखेल्नु। हाम्रो प्लेयर छिरिसक्नु भएको छ मैदानमा। अलिकति पर जाउँ त, कतिको गहिरो रहेछ? तिम्रो हाइट कति छ?
भयो।
त्यही हो अन्तिम। गहिरो छ कि क्या हो? ओ my God, ल गयो गयो हाम्रो प्लेयर पानीमा। तिनजना प्लेयरहरू चाहिँ मैदानमा छिरिसकेको छन् अर्ग्यानिक उसमा। एकजना चाहिँ बसिरहेको छौँ, तिनजना यता पनि छ।
तिनजना बसिरहेको छौँ, खेलौँ कि नखेलौँ भएर बसिरहेको छौँ।
आउनै छिटो, हामीलाई त पसाउनु भएर अहिले।
के गसिप गरेको तिनजना भएर थपक्क पौडी खेल्नु छोडेर, यो चाहिँ भएन है लु।
नलड्नेहरूलाई चाहिँ यस्तो है। नलड।
सुविधा पनि रहेछ भन्नु न।
तर बोतल हुँदा त सजिलो हुँदैछ हौ।
दुखिँदैन नि अनुहार।
यहाँको आइडिया होला नि।
नयाँ हौ गाउँले अर्ग्यानिक आइडिया।
भएन।
बाइक भएको छैन, टेन्सन आएको अरे। अनि कसलाई फेरि ह्यान्डल लक पनि नगरी आएको अरे, बिर्स्यो अरे।
अनि अर्कोलाई के को टेन्सन भन्नु न। मलाई त झन्
ए, उसको झन् बालबच्चा छ अरे, भात पकाउनु पर्ने अरे तिनै बजी।
चार बच्चाको के को? लु आउँछु जाउँ है साँच्ची।
सो गाइज, हामी चाहिँ पौडी खेलेर पनि लुगा चेन्ज गरेर पनि आइसक्यौँ। मलाई त यो पौडीले त टाउको पो दुखायो, साँच्ची भनेको मलाई त टाउको कस्तो दुखायो।
मजा आयो।
एकछिन मजा आयो, तर अहिले टाउको फुट्नु आँटेको जस्तो दुखिरहेछ।
घामले पोलेर हेर्नु न दुईजना बस्नु।
पानी फोहोर न फोहोर जिउ चिलाउनु थाल्छ क्या।
कस्तो कालो छ त पानी।
छ्या, अगाडि केटाहरूले मुतो कि क्या हो चाहिँ। सो गाइज, हामी चाहिँ अब यहाँनिर पौडी खेलेर पनि टाउको दुखेर मर्ने बेला भइरहेछ। अब जाने भनेको यहाँ हाम्रो प्यारी बहिनीहरूलाई खाजा खानु पर्ने रे। खाजा तिमी चाहिँ खाने कि नखाने? नखाने?
म हेर्छु मात्र, अघि पनि खेल्दा हेरेको।
अब तपाईँको दौतारीहरू आयो बल्ल। अब केटाहरू छ नि त।
अब ऊ त्यो उ तिनीहरू उ त्यहाँ हेर्नु त, हाम्रो दौतारीहरू उ त्यहाँ हेर्नु है।
अब दौतारीहरू।
ऊ त्यस्तो त अलिक मिल्दैन।
तर यहाँको चिसो चाहिँ चिसो आनन्द भएको, तर कस्तो मैला पानी है।
त्यो धेरै भएर।
अहिले नै चिलाउन थाल्यो। नेक्स्ट टाइम चाहिँ म नआउने अब, बढी खोलातिर खेल्नु जाने होइन, यस्तोतिर चाहिँ नआउने।
किन?
यस्तो यो फोहोर पहिला पानी भयो भने पनि कस्तो टाउको दुख्छ पो त, साँच्ची भनेको मलाई टाउको दुख्छ।
त्यही भएर होला त टाउको दुखेको।
के भएको, अस्ति माथि जाँदा पेट दुख्यो, अहिले आउँदा टाउको दुख्छ। म त तपाईँहरूसँग घुम्नु नहिँड भनेको कि क्या हो।
एकजना बाइकको टेन्सन।
बाइक पनि काँसघारीभित्र हालेको छ। रोड हुँदा अन्त रोडमा राख्नु न, काँसघारीभित्र छिराइरहेछ अनि।
बाइक हेर्नु गएको अरे।
त्यही माथि ह्यान्डल लक पनि गरेको छ। वाउ, हेर्दै मिठो लाग्यो मलाई चाहिँ। यताको लुक्स चाहिँ खत्रै छ।
Thank you so much, so much भन्नु न।
Thank you so much दाई। युट्युबमा यो चाहिँ हेर्दै मिठो जस्तो लाग्यो है मलाई।
अलिकति त साह्रो।
यसमा त भुजा मिसाएर खानु मन लाग्यो मलाई त।
मनपर्छ तपाईँलाई भुजा?
सो हामीले चाहिँ खाजा पनि खाएको, यो क्याप्सिकम र प्याज चाहिँ यहीँ छोडिरहेछ, मासु चाहिँ ट्यापटिप भयो। अब यसमा चाहिँ भुजा लतपत गरेर खानुपर्छ क्या ग्रेभीसँग।
अनि काकी भिडियो आउँदैन त हौ।
के को भिडियो?
अहिले भिडियो हाल्नु भएको छैन?
हिजो भर्खर हालेको, कता हालेको हालेको।
हिजो हाल्नुभयो?
अनि त्यो हेरेको के हो त अन्त प्र्याङ्क गरेको?
मङ्गलबारेको भिडियो।
हेऱ्यौ? तिमीले उयोमा इन्स्टामा पनि हालेको होइन? हेऱ्यौ भ्लग? पुरा हेरेको छुइनँ मैले।
ए, यिनीहरू काट्दै हेर, सबै हेर, नकाटी हेर है।
मैले हेरिसकेँ।
पुरै?
ज्वाइँलाई पनि सब्सक्राइब गर्नु लगाऊ।
बोयफ्रेन्डहरू छ भने बोयफ्रेन्डलाई गर्नु लगाऊ। तिम्रै बोयफ्रेन्ड छ त 10वटा। यहाँ हेर्नु त, 10वटा।
10वटा छ अरे उसको बोयफ्रेन्ड।
ला, 10वटा भन्दा 10वटा सब्सक्राइब त्यस्तै बढ।
बात तो सही है।
ल, हामी चाहिँ फर्केको है गाइज।
सो आजको दिन चाहिँ हाम्रो यस्तो रह्यो। कस्तो लाग्यो सबैजनालाई?
रमाइलो लाग्यो, तर पौडी खेल्दा चाहिँ हातमा चिलाउने।
अनुहार पनि कालो न कालो देखिरहेको रे।
डढेछु म अलिकति।
बाई बाई। सो अलमोस्ट सबै कुरा भन्दाखेरि चाहिँ होटलमा चाहिँ खानपिन गऱ्यौँ ओऱ्यौँ बस्यौँ है। अनि पानी चाहिँ अलिकति फोहोर नै थियो, मेरो साउन्ड पनि अलिकति कस्तो आइरहेको होला, मलाई चाहिँ रुगा लागिरहेको छ भन्दा पनि टन्सिल भइरहेछ। यो चाहिँ केराबारी बजार, यता चाहिँ हामी यहाँ खदाम खोलाको पुलमा बसेर बोलेको। सो आजको लागि यति नै। माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला and don't forget to like, comment, share and subscribe भन्दै आजको लागि यति नै भन्दै bye bye, love you all.